यो फोटो देख्नुभयो, यो मान्छेको बारेमा अहिलेसम्म त धेरैजनाले थाहा पाइसक्नुभयो होला हैन। युकेमा चाहिँ लन्डनको छेउमा रहेको पिटरबरो भन्ने ठाउँमा चाहिँ बस्ने यो प्रमोद ढकाल भन्ने मान्छेले चाहिँ 8 जना केटी मान्छेहरूको चाहिँ रेप केसमा परेर अहिले चाहिँ 2 दिन अगाडि मात्रै चाहिँ 25 वर्षको सजाय पाएको छ। एउटा कुरा चाहिँ 17 वर्षभन्दा मुनि 7 जना र 17 वर्षभन्दा माथिको चाहिँ 1 जना गरी 8 जना मान्छेलाई चाहिँ यो मान्छेले रेप गरेको रहेछ। त्यसमा पनि एकदम घृणात्मक कुरा चाहिँ 8 वर्षको बालिकालाई पनि यसले त्यस्तो नराम्रो गरेको रहेछ। यो बारेमा चाहिँ तपाईँले सुनिसक्नु पनि भयो होला, सुन्दै पनि हुनुहुन्छ होला। यदि सुन्नुभएको छैन भने यो भिडियोबाट तपाईँले थाहा पाउनुहुनेछ। हेर्नुहोस्, यो प्रमोद ढकाल जस्तो मान्छे यो लन्डन वरिपरि मात्र होइन कि युकेको सबै कुना कुनामा छ्यापछ्यापी छन्। यस्तो घटनाहरू त नआएको मात्रै हो, नदेखेको मात्रै हो, कसैले अगाडि बढाउन नसकेको मात्रै हो। तर यस्ताहरू कुना कुनामा, यो युकेको कुना कुनामा यस्तो धेरै मान्छेहरू छन् जो पहिलेदेखि चाहिँ बसिआएको, उनीहरूसँग रेस्टुरेन्ट भएको, होटल भएको, उनीहरूसँग अलिअलि पैसा भएको। अब त्यस्तोलाई मात्रै होइन कि यिनीहरूले कस्तो गरिरहेछन् भने नयाँ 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 नेपालीहरू चाहिँ स्टुडेन्ट बनेर आउने, तिनीहरूलाई चाहिँ उनीहरूले हेल्प गरेको जस्तो गर्ने, उनीहरू त्यहाँबाट चाहिँ उनीहरूले चाहिने भनेको चाहिँ यौन शोषण चाहिने हो। यिनीहरूले गर्ने भनेको यौन शोषण हो कि यस्ता मान्छेहरूलाई। यस्ता मान्छेहरूलाई त्यो 25 वर्षको सजाय मात्र होइन कि मलाई लाग्छ यस्तालाई त त्यो जेलमै सडाउनु पर्ने, कुहाउनु पर्ने, त्यो पनि आनन्द बसेर होइन कि यिनीहरूलाई त यस्तो क्रूर त्योभित्र सजाय पाउनु पर्ने होइन, त्यस्तो दिनुपर्ने हुन्छ। यस्तो मलाई लाग्छ युकेमा मात्र होइन कि यो सारा यो देशव्यापी भनौँ न, वर्ल्ड वाइड चाहिँ यस्तोहरू छन् होइन। नेपाली पनि छन्, विदेशी पनि छन्। धेरै जस्तो चाहिँ अब हाम्रो नेपाली समाजमा घटिरहेको कुराहरू चाहिँ नेपालीहरू मात्रै सुनिन्छ होइन, तर धेरै अरू अरू देशका विदेशीहरू पनि छन्। तर यस्तो मान्छेहरूलाई चाहिँ त्यो 25 वर्षको सजाय मात्रै नभएर चाहिँ यस्तालाई चाहिँ अर्कै खालको यिनीहरूको त्यो नराम्रो काम गर्ने चाहिँ मालै काटेर फालिदिनु पर्ने जस्तो कुरा मलाई लाग्छ है। यस्तो मान्छेहरूसँग चाहिँ बच्नुहोस्। तपाईँको छरछिमेकमा नजिक हुनुहुन्छ, कसैले गरेको थाहा पाउँछ भने तपाईँ चुपचाप बस्ने होइन कि आफ्नो मान्छे भनेर, आफन्त भनेर यस्तोलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त कानुनी कटघरामा उभ्याउने कोसिस गर्नुपर्छ। फेरि पनि यिनीहरूले अर्को मान्छेलाई चाहिँ यस्तो खालको हरकत गर्न नदिनको लागि तुरुन्त कारवाही गर्नुपर्छ साथीहरू।